Hello, good morning. आज हामी यो
बारपाकमा छौँ।
ठाउँको नाम थाहा भएन, तर ग्रिसभित्रै पर्छ होइन,
आउट अफ ग्रिस भन न।
ग्रिसभित्रै पर्छ र एकदमै चार ठाउँमा आइसकेको छ हामी। न त टावर छ, न त अब यताउति नजिकै मार्केटहरू, गाउँहरू छ। पुरै खेतीयोग्य जमिनहरू रहेछ क्या यहाँ। खेती भन्दा नि कस्तो भनौँ न, यस्तो यो स्याउहरू भयो होइन, यता बारी अब के के हो के के होइन, हामी के जान्दैनौँ। यो माथि हिरो जङ्गल आनाकन्डा ठाउँ के भन्छ त्यो, मैले एउटा
एनाकोन्डा एनाकोन्डा पाउने पानामा जङ्गल।
हो त्यस्तै भनौँ होइन।
अस्ट्रेलिया, ए अस्ट्रेलिया अरे पानामा जङ्गल।
हामी पस्ने टनेल चाहिँ यही हो, टनेल क्याम्प भनौँ।
क्याम्प फायर अब हुन्छ एकछिनमा।
एकदमै ठिक छ, तर अलिकति
राम्रो छ, शीतल छ।
नेटहरू नआउँदाखेरि, घर परिवारसँग बोल्न नपाउँदाखेरि अलिकति एउटा मनमा चाहिँ एउटा कस्तो हुन्छ भने एउटा बिरहबोध हुन्छ।
भरे वाइफाई आउँछ भरे।
अनि आफ्नो परिवारले पनि एउटा पिर लिएको हुन्छ होइन। सबैजना साथीहरू काममा जानको लागि तयारी अवस्थामा छ। यो भनेको पुरा स्याउ एप्पल भन्छ होइन, मुस्ताङ एप्पल, रातो एप्पल, रातो स्याउ भनौँ न। अनि यतापट्टि पुरा कोलभेटाको कोलभेटा, खुर्सानी सबै खेती हुँदो रहेछ यहाँ। एकदमै यो ग्रिसको अनि हिमाली भेग नै भनौँ न, पहाड एरियामा चाहिँ हामी आएको छु। लगभग त्यो एरिया हामी हिजो अस्ति स्केलामा, हिजोसम्म स्केलामा हामी थियौँ पनि, स्केलाबाट हामी 250 किलोमिटर माथि पहाडमा आइसकेको छु। साँच्चीकै तपाईँहरू ग्रिस आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ, तर धेरै कुराहरू बुझेर मात्र, जानेर मात्र आएको चाहिँ राम्रो होला होइन। भने जस्तो सजिलो छैन, सोचेको जस्तो पनि त छैन र नसोचेको जस्तो पनि छैन होइन। सबै कुरा अब समय र परिस्थितिसँगै हामी तालमेल मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। र अहिले हामी चाहिँ एउटा काममा जानुको लागि बस वेटिङमा छु, गाडी आउँदैछ होइन। अब कामहरूको बारेमा अरू अरू भिडियोहरू हामी बनाउनेछु। अहिलेको लागि चाहिँ हामी यो ठाउँमा आएको छु र यो ठाउँमा आएको यो पहिलो भ्लग तपाईँहरू माझ हुनेछ। Thank you so much, हेर्दै गर्नुहोला।